हेलो साथीहरू, नमस्ते। हजुरहरूलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल सिभिल क्रेज नेपालमा। साथीहरू, आज म हजुरहरू समक्ष एकदमै राम्रो घरको डिजाइन लिएर आइसकेको छु होइन, जसमा तपाईहरुले पाउनुहुन्छ दुईवटा बेडरुम, एउटा सिँढी रुम होइन, जहाँबाट चाहिँ हामी तलमाथि जान सक्छौँ है। त ल हेर्नुहोस् त, यसमा चाहिँ जम्मा 9वटा पिलरमा बनेको घरको डिजाइन हो यो होइन। ल हेर्नुहोस्, यसमा चाहिँ हामीले मजाले एउटा बेडरुम होइन र दराज साथै कपडा राख्ने आल्नाहरू चाहिँ हामीले राख्न सक्छौँ है त। ल हेर्नुहोस् त, यो चाहिँ भयो हाम्रो घरको बनोट होइन, यो चाहिँ भयो हाम्रो मेन गेट है त। अनि हामीले यहाँबाट जाने बित्तिकै यो भयो हाम्रो पोर्च एरिया होइन, र यतापट्टि जुन तपाईहरुले देख्न सक्नुहुन्छ होइन, क्लकवाइज डिरेक्सनमा चाहिँ हाम्रो एउटा सिँढी रुम रहेछ है। अनि यहाँ चाहिँ हाम्रो दुईटा बेडरुमको ढोका रहेको छ होइन, जहाँबाट चाहिँ हामी भित्र जान सक्छौँ है त साथीहरू। ल, अनि हामीले अब लिभिङ रुमको अब स्पेस चाहिँ लिभिङ रुम छैन यसमा होइन, हामीले पोर्च एरियामै यहाँ सोफाहरू राख्न सक्छौँ। त्यसरी चाहिँ हामी एडजस्ट गर्न सक्छौँ, डिजाइन गरेका छौँ है साथीहरू। ल हेर्नुहोस्, यसमा हामी अब साइजको कुरा पनि गर्नेछौँ होइन, साथै यसमा अब ग्राउन्ड फ्लोरसम्ममा कति खर्च लाग्छ त्यसको विषयमा पनि हामी यसमा चर्चा गर्नेछौँ होइन। सबभन्दा पहिले साथीहरू, यसको हामी एक्सटर्नल डाइमेन्सनको कुराहरू पनि हेरौँ, त्यसपछि हामी इन्टरनल डाइमेन्सन हेरौँला है त साथीहरू। ल हेर्नुहोस्, म सबभन्दा पहिले घरको अगाडिको मोडा हेर्छु होइन। ल हेर्नुहोस् त, कति रहेको छ भने 19 फिट 6 इन्च रहेको छ भने घरको लम्बाइ हेरौँ, लम्बाइ चाहिँ 20 फिट 8 इन्च रहेको छ है साथीहरू। ल हेर्नुहोस्, अनि साथीहरू, यसमा चाहिँ जम्मा 9वटा पिलर मात्रै लागेको भएकोले यसमा चाहिँ कोस्ट पनि अलिकति रिड्युस भइहाल्छ होइन। यो चाहिँ भयो हाम्रो घरको एक्सटर्नल डाइमेन्सन छ भने अब हामी चाहिँ भित्री एरिया हेरौँ है त साथीहरू। ल सबभन्दा पहिले साथीहरू होइन, अब हामी भित्र छिर्ने बित्तिकै होइन बरन्डामा जान्छौँ। बरन्डाको साइज र हामी पहिले सिँढी रुमको हेरौँ है। सिँढी रुमको कति छ भन्नुहुन्छ भने चौडाइ 7 फुट 3 इन्च रहेको छ भने है, यसको लेन्थ कति छ त्यो पनि हेरौँ होइन। लेन्थ चाहिँ हाम्रो कति छ भन्नुहुन्छ भने 8 फुट 6 इन्च रहेको छ भने बरन्डाको पोर्सन जुन हामी यहाँ कुर्सी लगाएको देख्नुहुन्छ तपाईहरुले, त्यसको अब हेरौँ है त, 8 फुट 6 इन्च रहेको छ भने यसको चौडाइ हाम्रो त्यही भयो। सरी, चौडाइ चाहिँ हामी यहाँ एक्सटर्नल लिनुपर्ने हुन्छ होइन। सो that मैले यहाँबाट लिएर यहाँसम्म हेरौँ है त, 8 फुट रहेको छ यसको चौडाइ है त साथीहरू। त्यसै गरी साथीहरू अब आयो बेडरुमको कुरो होइन। बेडरुम हेर्नुहोस् त, यसमा चाहिँ कस्तो छ भने ल बेडरुमको डाइमेन्सन हाम्रो कस्तो छ हेरौँ है त। 8 फुट 10 इन्च रहेको छ चौडाइ भने यसको लम्बाइ हेरौँ, लम्बाइ चाहिँ कति रहेको छ भने 11 फुट 6 इन्च रहेको छ है त। त्यसै गरी साथीहरू यो चाहिँ सिमेट्रिक रुम बनेकोले यसको डाइमेन्सन पनि 11 फुट 6 इन्ची भयो होइन। यसको चौडाइ चाहिँ कति छ त्यो पनि हेरिहालौँ होइन। यसको चौडाइ चाहिँ 8 फुट 10 इन्ची रहेको छ है त। ल यो भयो हाम्रो रुमको डाइमेन्सन होइन, बरन्डाको डाइमेन्सन, त्यसै गरी यो सिँढी रुमको डाइमेन्सन भइहाल्यो होइन। ल अब साथीहरू यसमा कुरा गरौँ हामीले झ्याल ढोकाहरूको विषयमा होइन। ढोका चाहिँ 7 फुट बाई 3 इन्च, सरी, 3 फुट चौडाइ रहेको छ भने 7 फुट हाइट रहेको छ होइन। अनि यो चाहिँ भयो हाम्रो एउटा सानो भेन्टिलेसनको रूपमा यहाँ चाहिँ मैले राखेको छु होइन, जहाँ चाहिँ सिसा लगाएको छ है त। ल यो चाहिँ भयो हाम्रो झ्याल होइन। झ्याल कस्तो छ भन्नुहुन्छ भने 5 फुट बाई 4 फुटको रहेको छ होइन। यसमा चाहिँ थोरै डिजाइन थपिएको छ, त्यही भएर यो अलिकति चौडाइ धेरै देखिएको छ, तर झ्यालको डाइमेन्सन चाहिँ 5 फुट बाई 4 फुट हाइट रहेको छ है त। ल अनि त्यसै गरी साथीहरू अब हेरौँ, त्यसरी लेआउट हेर्दा होइन सर, र यो बेडरुममा दुईवटा झ्याल छ भने यो बेडरुममा एउटा मात्रै झ्याल रहेको छ होइन। खासमा यो घरको डिजाइन कस्तो छ भने दुई तल्ले डिजाइन छ होइन। आज चाहिँ मैले हजुरहरूलाई अब यो ग्राउन्ड फ्लोरको मात्रै देखाएँ होइन। अब हाम्रो नेक्स्ट भिडियो जुन आउँछ होइन भोलि, त्यो चाहिँ हाम्रो अब यो घरको कम्प्लिट डिजाइन हुनेछ होइन। ल हेर्नुहोस्, अब हाम्रो डाइमेन्सन अनुसारले होइन अब ग्राउन्ड फ्लोरसम्म कति जति खर्च लाग्छ त्यो चाहिँ हेरौँ है त। ल एकचोटि फेरि मैले यहाँ सरस्वती अब लम्बाइ चौडाइ नापेँ होइन, 20 फुट 8 इन्च रहेको छ भने यसको चौडाइ चाहिँ 19 फुट 6 इन्च रहेको छ है त साथीहरू। साथीहरू हामीले यो घरको लम्बाइ चौडाइ क्यालकुलेसन गर्दा होइन 402 स्क्वायर फिट चाहिँ हाम्रो प्लिन्थ एरिया आयो होइन। अब साथै कोलमको सङ्ख्या पनि जम्मा 9वटा मात्र र ग्रिड मिलेको रहेकोले होइन यसमा चाहिँ हामीले टोटल खर्च कति लाग्छ ग्राउन्ड फ्लोरसँग भन्नुहुन्छ भने 16 लाखदेखि 17 लाखसम्मको बिचमा आउँछ है साथीहरू। 16 लाखदेखि 17 लाखसम्मको बिचमा हामीले यो घरको ग्राउन्ड फ्लोर चाहिँ तयारी हुन्छ है त। त्यसै गरी साथीहरू अब हामी नेक्स्ट भिडियोमा होइन सेम यसै डिजाइनको होइन 2 फ्लोर पुरै कम्प्लिट होइन यसमा चाहिँ हामी डिजाइन ल्याउने छ तपाईँहरू समक्ष होइन। त्यसैले अब भिडियोमा चाहिँ आज यति भयो साथीहरू, भोलि चाहिँ हामी कम्प्लिट डिजाइन हेर्नेछौँ है त। हस्त साथीहरू, तपाईँहरूले यो भिडियो कस्तो लाग्यो होइन, भिडियो राम्रो लागेको छ भने भिडियोलाई लाइक गरिदिनु होला होइन, साथै कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है त साथीहरू नयाँ हुनुहुन्छ भने, साथै भिडियोलाई सेयर पनि गरिदिनु होला है त। हस्त धन्यवाद।